बुढेसकालमा एक्लै छौ आमा, सबै छन् नौ डाँडा पारी नि आमा।
आमा भनेर कसैले बाटोमा भन्ने बित्तिकै पनि घरको याद आउँछ। त्यो आमा शब्द त त्यही हो, जो कोहीले पनि भिडियो हेर्दा आमा हुने नहुने सबैले सम्झिनुहुन्छ, किनभने आमा शब्दभन्दा प्यारो त केही पनि छैन है।
9-9 महिना कोखमा राखेर कहिले पनि आफ्नो बाउआमाले छोराछोरीलाई कहिल्यै नराम्रो सोच्दैन र उनीहरूको प्रगति होस् होइन भन्ने चाहन्छ। बट छोराछोरीले आमा बुवालाई होइन अब आफ्नो जस्तै अब बिहे गरेपछि होइन, जस्तै बिहे अगाडि त राम्रै गर्छन् धेरै जस्तो हामीले देखेको, बिहे पछाडि बुढीको कुरामा लागेर होइन त्यस्तो गर्छन्, पछि उनीहरूलाई पनि त्यस्तै परोस् भन्न चाहन्छु कि म।
मेरो भिडियो हेरेर कति धेरै नेपाली रुनुहुन्छ। आज म यो भिडियो हेरेर म आफै पनि कस्तो भावुक भएँ, एकदमै मन छुने भिडियो।
अब यसरी अब आफ्नो छोराछोरी हुँदा पनि बाबुआमाहरू यसरी वृद्धाश्रममा आएर बस्नु परेको छ है, त्यो छोराछोरीलाई त पाप नै लागोस् भन्छु म त है, म भनिदिन्छु पाप नै लागोस्। दुई चार पैसा जम्मा पारेर राखेछौ थैलीमा, छोरो पाए बुहारीको प्यारो आमा, छोरी पाए ज्वाइँ राजाकी प्यारी। बुढेसकालमा एक्लै छौ आमा, सबै छन् नौ डाँडा पारी नि आमा। हो आमा, हे आमा।
भाग्यजीको अभिनय हैन आज कस्तो रह्यो?
मलाई एउटा डर थियो, ऊ त समाजसेवी हो होइन, एउटा पत्रकार हो, तर अभिनयमा दर्शकहरूले खासै देख्नु भएको छैन र मैले पनि देखाएको थिइनँ होइन। मैले सोचेँ यो गीत सुन्दाखेरि चाहिँ यसमा मलाई फिट हुने क्यारेक्टर ऊ नै लाग्यो क्या। भाग्यले यो म्युजिक भिडियो खेल्नु भनेको दर्शकहरूको लागि पनि भाग्यको कुरा हो जस्तो लाग्छ मलाई चाहिँ होइन। किन
मेरो पेसाले पनि कलाकारिता होइन है, सकि नसकी हजुरको जस्तो माइक समात्ने हो है। अनि त्यस कारणले यो माइकलाई छोडेर अभिनयतिर गएँ भने त्यहाँ मेरो उपस्थिति नै राम्रो हुन्न जस्तो लाग्छ, किनकि सिक्नुपर्छ। कलाकार भनेको, कलाकारिता भनेको जन्मजातै हुनुपर्छ, सिक्नुपर्छ।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। म विशाल राई उपस्थित भइसकेको छु। टाइटलसँगै हाइलाइटमा पनि धेरै कुरा देखिसक्नु भएको छ। मेरो साथमा चाहिँ आज को हुनुहुन्छ भनेर सामाजिक अभियन्ता पनि भन्न रुचाउँछु। तपाईँले देश विदेश नेपालीहरूले मन पराउनु भएको भाग्य न्यौपानेजी हुनुहुन्छ, स्वागत छ।
एकदम नमस्कार र सबै जो विशाल चौतारी हेरेर बस्नुभएका दर्शकहरूमा म भाग्य न्यौपानेको एकदमै मनैदेखि नमस्कार छ है त।
ओके, हामी चाहिँ आज एक म्युजिक भिडियो सुटिङमा चाहिँ हामी तपाईँलाई भेटेका छौँ होइन, विस्तृत रूपमा जानकारी दिनु।
आज सबै आमालाई केन्द्रित गरेर एउटा भिडियो सम्राट चम्लागाई भाइले गाउनुभएको गीतको भिडियो सुटिङ थियो, जसमा मिथिला शर्मा दिदी टेकेन्द्र शाह दादाको डिरेक्सनमा रहेर खेल्ने अवसर चाहिँ मैले पाएँ त्यहाँ है। भाग्य भाइ तपाईँसँग चाहिँ यो मिल्छ, एकचोटि तपाईँले आएर यो भिडियोमा चाहिँ समावेश होइदिनु होला भन्नुभयो र गीत सुनेपछि दिल छोयो है। मैले गरिरहेको काम जस्तै लाग्यो यो भिडियो है। मेरो भिडियो हेरेर कति धेरै नेपाली रुनुहुन्छ। आज म यो भिडियो हेरेर म आफै पनि कस्तो भावुक भएँ, एकदमै मन छुने भिडियो बनेको छ, चाँडै आउँदैछ र यही पहिलो दोस्रो अनुभव हो मेरो म्युजिक भिडियोमा। त्यो अनुभव पनि बटुल्दैछु र आमा शब्दै प्यारो छ, आमाको गीतलाई मैले नकार्न सकिनँ। त्यस कारणले जो सम्राट भाइको गीतमा आज जानी नजानी कोसिस गरेको छु, हेरिदिनु होला सबैले भन्छु है त।
अलिकति होइन म्युजिक भिडियोमा चाहिँ चलचित्र क्षेत्रका होइन महारथी एउटा चलचित्र क्षेत्रलाई चाहिँ होइन बोकेर हिँड्नु भएको मिथिला शर्मा दी जस्तो सँग काम गर्नु पाउनुभयो होइन, कस्तो भयो होइन उहाँसँगको काम गरेको एक्सपिरियन्स?
एक्सपिरियन्स त मैले बनाएका 600-700 भिडियो मध्येको आज एउटा स्पेसल जस्तो लाग्छ, किनभने एउटा वेमा हिँडिराख्दाखेरि अर्को वेमा आज म आएँ अनि दिदी जस्तो अनुभवीसँग काम गर्न पाउँदा, उहाँहरूको अनुभव, उहाँहरूबाट केही कुरा सिक्न पाउँदा, उहाँहरूसँग त 2 मिनट बिताउँदा पनि केही कुरा सिक्न पाइन्छ। आज म दिउँसोभर उहाँहरूसँग बिताएँ र बेलुकाको समय यहाँ फर्किने बेलामा हजुरसँग भेटघाट भयो। त्यस कारणले अनुभव त यो भिडियो फेरि 30 मिनटसम्म पनि म पुर्याउन सक्छु होला दिदी आजको कामको यो अनुभवलाई लिएर। तर समग्रमा अत्यन्तै केही सिक्ने पनि अवसर मिल्यो, केही फरक पनि काम गरियो र एउटा फरकै अनुभव रह्यो भन्छु म चाहिँ है।
होइन, जस्तो म्युजिक भिडियोमा तपाईँलाई दोस्रोचोटि देखिँदैछ भनौँ होइन, त्यो भएको हिसाबले गर्दाखेरि अबको दिनहरूमा पनि म्युजिक भिडियोमा एउटा क्रेज छ तपाईँको होइन, म्युजिक भिडियोमा धेरै अफरहरू पनि आउला, तपाईँले कस्तो किसिमको चाहिँ भिडियोहरू खेल्नुहुन्छ?
हजुर, होइन जस्तै भिडियो त म गर्दिनँ नै होला होइन, यो पनि तात्तातो खबरबाटै आएको एउटा प्रतिभा, उहाँको प्रतिभालाई हामीले समेटेको थियौँ, हामीले नै ल्याएको मान्छे भएको कारणले र पनि गीत पनि मन परेको कारणले फेरि हामीले नल्याएकोसँग चाहिँ नगर्ने भन्ने होइन।
आजको चाहिँ आमा सम्बन्धी थियो होइन।
जुन बिरुवा रोपेको थियौँ त्यसलाई मलजल गर्ने हाम्रो पनि अधिकार हो। बाबुलाई हामीले आएर एक दिन समय दिँदाखेरि उहाँलाई राम्रो हुन्छ भने किन नदिने भनेर म आज उक्त भाइको गीतमा खेलेँ। र अरू भिडियोमा त म गर्दै गर्दिनँ, किनभने मेरो पेसाले पनि कलाकारिता होइन है, सकि नसकी हजुरको जस्तो माइक समात्ने हो है। अनि त्यस कारणले यो माइकलाई छोडेर अभिनयतिर गएँ भने त्यहाँ मेरो उपस्थिति नै राम्रो हुन्न जस्तो लाग्छ, किनकि सिक्नुपर्छ, कलाकार भनेको कलाकारिता भनेको जन्मजातै हुनुपर्छ, सिक्नुपर्छ। दुई चारवटा भिडियो गर्दैमा यो पोख्त हुँदैन। त्यस कारणले मलाई बोलाउनु हुनेहरूले पनि पहिले बुझ्नुहुन्छ कि यो मान्छे योग्य छैन है भनेर होइन। त्यस कारण
ओके ओके, यसै क्रममा चाहिँ हाम्रो म्युजिक भिडियोको डाइरेक्टर होइन टेकेन दाई पनि हुनुहुन्छ, मेरो प्यारो दाई। ओके, स्वागत छ दाईलाई पनि।
है
Thank you so much Vishal Chaudhary टिभीलाई।
Okay, आज सोध्न चाहे दाईलाई नि होइन, भाग्यजीको अभिनय होइन आज कस्तो रह्यो?
मलाई एउटा डर थियो, ऊ त समाजसेवी हो होइन, एउटा पत्रकार हो, तर अभिनयमा दर्शकहरूले खासै देख्नु भएको छैन र मैले पनि देखाएको थिइनँ होइन।
एकदमै
मैले सोचेँ यो गीत सुन्दाखेरि चाहिँ यसमा मलाई फिट हुने क्यारेक्टर ऊ नै लाग्यो क्या। भनिन्छ नि अब के अरे ढुङ्गा घोटेर हिरा निस्किन्छ भन्छ नि, त्यही नै हो।
आमा सम्झेर
मैले उसलाई चाहिँ हिरा बनाउने प्रयास गरेको छु एज अ अभिनय होइन, अभिनय मार्फत होइन।
एक्ज्याक्टली, किनभनेदेखि नयाँ हुनुहुन्थ्यो होइन अभिनयको लागि होइन, किनभनेदेखि धेरै नेपालीको मनमुटुमा बस्न त सफल भइसक्नु भएको छ, तर अभिनयमा चाहिँ उहाँ नयाँ हुनुहुन्थ्यो नि त, काम गराउन चाहिँ कतिको गाह्रो भयो?
त्यस्तो सोचे जस्तो गाह्रो भएन मलाई। सुरुको एक दुई टेकमा चाहिँ अलिकति टेक्निकल्ली पनि प्रब्लम हुन्छ सुरुमा चाहिँ होइन, अलिकति अनकम्फर्टेबल भएको थियो भाग्य होइन। तर फाइनली चाहिँ उसले यसरी आफूलाई चाहिँ अपलोड गर्यो कि मैले सोचेको भन्दा राम्रो गरिदिएँ क्या। मैले उसलाई भनेको थिएँ गीत चाहिँ धेरैचोटि सुनेर के अरे भनिन्छ नि एक्टिङ भनेको चाहिँ एक्टको परिभाषा भनेको act is there is no act के होइन, एक्टिङ गरे जस्तो देखिनु हुँदैन होइन। मैले उसलाई भनेको थिएँ, उसले ठ्याक्कै एकदम क्याच गर्यो कि।
अलिकति होइन, अलिकति आमाको गीत भएको कारणले गर्दाखेरि उहाँ अलिकति भावुक पनि भएँ भनेर भनिसक्नु भएको थियो होइन, त्यो भएर सेटमा हुँदाखेरि होइन कस्तो रह्यो उहाँको हुन्छ नि त्यो एउटा भाव चाहिँ?
एकदमै यो चाहिँ एउटा त गीतले नै सपोर्ट गरे हुनुपर्छ। अर्को कुरा के भने अभियसली एउटा सेटमा उपस्थित भइसकेपछि होइन, कुनै पनि कलाकारले आफ्नो रोलमा चाहिँ कन्भर्ट गर्नको लागि गीतको फिल्डमा चाहिँ बसिरहनुपर्छ होइन।
मिथिला दिदी पनि हुनुहुन्थ्यो है।
त्यो इन्भाइरोमेन्ट जस्तो भए पनि ऊ आफ्नो क्यारेक्टरमा चाहिँ ऊ डुबिरहनुपर्छ क्या, as a set whole off सर्टमा पनि होइन, बिहाइन्ड the scene पनि। र यसमा चाहिँ एकदम उसको अब अरू त कुरै नगरौँ, अब एकदम डिसिप्लिन छ, हम्बल छ होइन, छ उसको चाहिँ भनौँ न एउटा इनर नेचरले पनि यो गीतलाई चाहिँ म्याच गरेको जस्तो लाग्यो मलाई चाहिँ।
ओके, आमा गीत छ होइन, आमा गीत गरिरहँदाखेरि आफ्नो आमालाई चाहिँ कतिको सम्झिनु भयो होइन?
एकदमै अब आमा भनेर कसैले बाटोमा भन्ने बित्तिकै पनि घरको याद आउँछ। त्यो त त्यो आमा शब्द त त्यही हो, जो कोहीले पनि भिडियो हेर्दा आमा हुने नहुने सबैले सम्झिनुहुन्छ, किनभने आमा शब्दभन्दा प्यारो त केही पनि छैन है। त्यस कारणले यो सम्झना भन्ने त बिर्सिनै नसक्ने शब्दलाई त सम्झिने है, पक्कै पनि सम्झिहालिन्छ। र एकदमै खुसी लाग्यो, नयाँ अनुभव। मैले दादाको जुन म्युजिक भिडियो, दर्शकहरू धेरैले त म्युजिक भिडियो हेर्दा भिडियो हेर्नुहुन्छ, कलाकार को को छ, त्यहाँ को कसले नाच्यो, गीत कस्तो छ भनेर हेर्नुहुन्छ। तर मैले गीत हेर्दाखेरि गीतसँगै यहाँ ब्याकग्राउन्डमा को छ त, कसले भिडियो खिच्यो, कसले एडिट गर्यो, कसको डिरेक्सन रहेछ भनेर धेरै चासो दिन्छु म चाहिँ। जसमा टेकेन्द्र शाह नाम म पहिलेदेखि नै एडिटरमा एकदमै धेरै देख्थेँ र उहाँको एडिट अनि उहाँले डिरेक्सन जब गर्न थाल्नुभयो त्यस पछाडि एकदमै दिन दिने कति राम्रो राम्रो भिडियो है। अनि सम्राट भाइले मलाई भन्नुभयो टेकेन्द्र शाहले गर्दै हुनुहुन्छ नि भन्नुभयो, मिथिला शर्मा दिदी हुनुहुन्छ भन्नुभयो। म त कति भाग्यमानी महसुस लाग्यो, किनभने उहाँहरू जस्तो टिमसँग काम गर्न पाउनु भनेको हामी जस्तो सिकारुहरूको लागि यो चाहिँ भाग्य नै हुनुपर्छ जस्तो लाग्यो होइन।
अनि अर्को कुरा म यसमा जोड्न चाहन्छु, भाग्यले यो म्युजिक भिडियो खेल्नु भनेको दर्शकहरूको लागि पनि भाग्यको कुरा जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर होइन,
किनभने निश्चय पनि उसले जुन पत्रकारिता मार्फत समाजसेवामा आफ्नो योगदान जति दिएको छ त्यति नै योगदान यो भिडियोलाई पनि दिएको छ होइन। यो भिडियोले सम्पूर्ण दर्शक श्रोताहरूलाई, नेपाली भाषा बुझ्ने सम्पूर्ण भाषीहरूलाई होइन एउटा पोजिटिभ मेसेज जान्छ भन्ने मैले होप लिएको छु, भाग्यको थ्रु मार्फत पनि र हाम्रो प्रोडक्सनले पनि है।
ओके, हामी अन्ततिर पनि छौँ होइन कुराकानीको अन्तिममा होइन, सम्पूर्ण तपाईँलाई माया गर्ने आमाहरू नि भन्छु म होइन, आमाहरूलाई के भन्नु?
सबै आमा लगायत सबै आमाबाट जो हाम्रा देश विदेशमा सबै रहनुभएका नेपाली, जो नेपाली भाषीलाई यहाँहरूको माया यसरी नै निरन्तर रहिरहोस् होइन। माया त दिइराख्नु भएको छ होइन, माया जहिले मायाको अभावै भयो भने अझ अगाडि बढिन्छ अरे है।
हो,
त्यो कारणले यहाँहरूको माया रहिरहोस्। र आज मेरो अनुरोध चाहिँ त्यही छ, एकजना भाइ जो सङ्घर्ष गरेर यति राम्रो शब्द लेख्नुभयो, उहाँले यति राम्रो सङ्गीत दिनुभयो, त्यस पछाडि भिडियो बनाउनु भयो, दुःख सुख गरेर उहाँको यो त्यति सुख छैन होला, धेरै दुःखको साथमा यो भिडियो बनाउनु भयो र यो भिडियो हेरिदिने काम चाहिँ दर्शकलाई हो है।
सङ्गीत
मेरो ठुलो आशा छ भिडियो सबैले एकचोटि हेरिदिनु होला, चाँडै आउँछ आमा सङ्घ भनेर दादाको नाम, मेरो नाम या जो कोहीको नाम सर्च गर्ने बित्तिकै पनि युट्युबमा आउँछ र आफ्ना साथीभाइहरूलाई पनि भनिदिनु होला है, यस्तो यस्तो खालको भिडियो चाहिँ भाग्य दादा यस्तो खालको नेपालमा आमालाई केन्द्रित गरेर भिडियो बनेको रहेछ, त्यो चाहिँ हेर्नुपर्छ है भनेर आफू वरिपरि भन्नुभएको साथीभाइलाई भनिदिनु भयो भने साँच्चै राम्रो हुने थियो, त्यही भन्न चाहन्छु।
मेरो पनि भनाइ त्यही नै हो। र भिडियोको बारेमा अब आमा सम्बन्धी भिडियोहरू त थुप्रै छन् युट्युबमा होइन। यो भिडियो नितान्त फरक छ र यो भिडियो हामी सम्पूर्ण नेपालीहरू काहीँ न काहीँ यो भिडियोमा टच हुन्छौँ कि त्यो भनौँ न घर घरको कहानी भन्छौँ नि, त्यो टाइपको भिडियो छ र यसमा पोजिटिभ मेसेज छ। कृपया यो म्युजिक भिडियो हेरेर हामी सबैले पोजिटिभ मेसेज लिन सकौँ भन्न चाहन्छु म चाहिँ दर्शकहरूलाई।
Okay, thank you so much.
Thank you so much, thank you so much Vishal Chautari TV र विशाल भाइलाई पनि धन्यवाद।
एकदम thank you so much त है, हजुरलाई पनि विशाल चौतारी टिभी र हजुरलाई पनि है त।
र यो एक्स्ट्रा टिप्स म दिन चाहन्छु, यो अलिकति फ्रेममा बोलाएँ मैले विशाल भाइलाई। म चाहिँ पेसाले एडिटर नै हो होइन, डिरेक्सन गर्छु पनि अहिले पछिल्लो समयमा।
हजुर।
मैले विशाल भाइको निर्देशनमा धेरै म्युजिक भिडियो एडिट गरिरहेको छु।
ए तपाईँको यस्तो खुबी थियो?
ल,
ए त्यसो भए तपाईँ यहाँ बस्नु त तपाईँको इन्टरभ्यू लिन्छु अरे। ल एकदम खुसी लाग्यो है, एकदम
Thank you, thank you, thank you so much.
ऊ पनि एकदम क्रिएटिभ मान्छे हो है, एकदम क्रिएटिभ मान्छे।
उहाँले त मलाई बोलाउनु भयो निर्देशनको लागि होइन, आशा गरौँ तपाईँले पनि चाँडै बोलाउनु होला
Okay, एकदम
उसको हाइट
है
एकदम बाबाको
छोटो भयो भने
बाबाको है।
बाबाको।
विशालको हाइट छोटो भयो भने क्रिएसन चाहिँ एकदम बडावाला छ है।
Thank you, thank you, thank you, thank you, thank you so much, thank you so much.
एकदम thank you, खुसी लाग्यो। बाबासँगमा चाँडै बोलाउनु होला है त। ल दादा है त।
Thank you, thank you, thank you, thank you.
हस्, thank you, thank you.
Thank you तिमीलाई पनि।
आज सुटिङ गरिरहँदाखेरि होइन आफ्नो आमालाई चाहिँ कति सम्झिनु भयो?
एकदम धेरै, एकदम धेरै मिस गरेको छु एकदम। अब यहाँ आउँदा यस्तो मेरो त अब के भन्ने के है, अब यसरी अब आफ्नो छोराछोरी हुँदा पनि बाबुआमाहरू यसरी वृद्धाश्रममा आएर बस्नु परेको छ है, त्यो छोराछोरीलाई त पाप नै लागोस् भन्छु म त है, म भनिदिन्छु पाप नै लागोस् उनीहरूलाई एकदम।
यही नै हो नानीको सेम छ नि
नौ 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 महिना कोखमा राखेर कहिले पनि आफ्नो बाउआमाले छोराछोरीलाई कहिल्यै नराम्रो सोच्दैन र उनीहरूको प्रगति होस् होइन भन्ने चाहन्छ। बट छोराछोरीले आमा बुवालाई होइन अब आफ्नो जस्तै अब बिहे गरेपछि होइन, जस्तै बिहे अगाडि त राम्रै गर्छन् धेरै जस्तो हामीले देखेको, बिहे पछाडि बुढीको कुरामा लागेर होइन त्यस्तो गर्छन्, पछि उनीहरूलाई पनि त्यस्तै परोस् भन्न चाहन्छु कि म, त्यही हो।
तपाईँले चाहिँ होइन आफ्नै आमालाई आज कति सम्झिनु भयो होइन?
एकदम। अब मम्मीलाई नसम्झिने त कुरै भएन। मम्मीलाई यो गीत सुनाउँदा पनि मम्मी पनि रुनु भएको थियो, भोलि तैँले पनि यस्तो गर्छस् कि भनेर एउटा भनौँ न त्यो पनि सोच्नु भएको थियो। तर अब त्यो मनमा अहिलेसम्म छैन र पछि पनि हुँदैन जीवनमा। एकदम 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 हजारौँ त्यो मम्मीलाई मात्र होइन सबै भनौँ न अब सब आमाहरूलाई चाहिँ एउटा सम्झना स्वरूप यो गीत। ओके हस्, thank you.
ए
ओके, समीक्षा अलिकति यहाँनिर होइन यताउता टेकेन दाइसँग बोलिरहेछ।
तपाईँको
ओके, हामी एउटा यही गीत हामी यही क्रममा चाहिँ गीत सुन्छौँ अनि हामी कुराकानीको बिट मार्नेछौँ।
ल हस् ल, लोमा गाउँ है अलि।
ल अन्तिम गाइदिउँ है त नानी। ओके ल।
दुई चार पैसा जम्मा पारेर राखेछौ थैलीमा, दुई चार पैसा जम्मा पारेर राखेछौ थैलीमा, छोरो पाए बुहारीको प्यारो आमा, छोरी पाए ज्वाइँ राजाकी प्यारी, छोरो पाए बुहारीको प्यारो आमा, छोरी पाए ज्वाइँ राजाकी प्यारी, बुढेसकालमा एक्लै छौ आमा, सबै छन् डाँडा पारी नि आमा
पैसा जम्मा राखिछौ थैलीमा, दुई चार पैसा जम्मा परेर राखिछौ थैलीमा, छोरो पाए बुहारीको प्यारो आमा, छोरी पाए जयराजाकी प्यारी, छोरो पाए बुहारीको प्यारो आमा, छोरी पाए जयराजाकी प्यारी, बुढेसकालमा एक्लै छौ आमा, सबै छन् नौ डाँडा पारी नि आमा।
हो।
ओके, अन्तमा आफ्नो होइन यो भिडियो जति पनि हेरेर बसिरहनु भएको आमाहरू हुनुहुन्छ उहाँहरूलाई के छ म्यासेज?
यस्तो हो, आमाहरूलाई भन्दा पनि यस्तो हुन्छ क्या, सबैजना बुढाबुढी भइन्छ नि होइन र? अब छोरीहरूले हेर्दै हुनुहुन्छ भने, छोरीहरूले हेर्दै हुनुहुन्छ भने पनि भोलि छोरीहरू पनि आमा हो क्या। यो सबैको लागि हो क्या, यो भनौँ न यो जीवन त बचिरहने एउटा गीत भएको कारणले गर्दा।
जाने हो, ल राम्रोसँग जानु ल।
हस् बाई दिदी, यही भन्न चाहन्छु। अब सबै आमाहरूलाई चाहिँ अब जे होस् आत्तिनुहुन्न होइन। अब तपाईँहरूको जीवन त राम्रो होस्, यो गीतले पनि अब तपाईँहरूको छोरालाई राम्रो सचेत बाटोमा लिएर आओस् होइन, त्यही भन्न चाहन्छु।
ए अँ त रिक्वेस्ट पठाइसक्नु भयो।
एकदम आमाहरूको लागि बनाएको छु। Thank you so much सबैलाई।
ए अन्तिममा म दर्शकहरूलाई के भन्न चाहन्छु भने फर्स्टमा चाहिँ दर्शकहरूलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूकै माया ममताले गर्दा आज यो स्थानमा टेक्न सफल भएकी छु। यदि हजुरहरूले माया नगरिदिएको भए म आज कुन अवस्थामा हुन्थेँ, कहाँ हुन्थेँ, के गर्दै हुन्थेँ, कसैलाई पनि केही थाहा थिएन होइन, थाहा हुन्थेन। र मेरो गीतहरूलाई पनि एकदम धेरै माया गरिदिनु भएको छ र यो गीत पनि मैले गाएको छु। हजुरहरूलाई कस्तो लाग्छ होइन कमेन्ट गरिदिनु होला, एकदम धेरै सेयर गरिदिनु होला। गीत पनि चाँडै आउँछ, एकदम गीत चाहिँ 12 गते आउँछ होला सायद होइन, यही मन्थको होइन। त्यही भएर एकदम माया गरिदिनु होला गीत होइन। सबै टिमसँग काम गर्न पाउँदा एकदम रमाइलो भइरहेछ, त्यही नै हो। Welcome, हजुरहरूलाई पनि एकदम धेरै thank you, by.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।